डीपी आर्याललाई सार्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ गृहमन्त्रीको रूपमा। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डीपी आर्याल अब नयाँ गृहमन्त्री बन्ने लगभग निश्चित भइसकेको छ। रवि लामिछानेको अनुपस्थितिमा पार्टीलाई संयमित र जिम्मेवारी ढङ्गले नेतृत्व गरिसक्नु भएको आर्याल अब देशको सुरक्षा, सुशासन र कानुन कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने तयारीमा हुनुहुन्छ। अब आम नागरिकको ठूलो अपेक्षा के छ भने वर्षौंदेखि ठन्किएर बसिरहेका भ्रष्टाचारका ती ठुला ठुला काण्डका फाइलहरू पक्कै पनि खुल्नेछन्। दोषीहरू अब कानुनी कटघरामा आउनेछन्। देशले नयाँ गर्दैछ, अब केही हेर्न बाँकी छ। अब के साँच्चै पुराना काण्डहरू सबैको पर्दाफास होला त? आउँ अपेक्षा गरौँ सबै पुराना ठुला ठुला काण्डहरू कानुनी कटघरामा पक्कै पनि जानेछन्।